भनेको छ हाम्रो यो जुन एलएमएन भनेको चाहिँ के छ, फोर्थ, सेभेन्थ र टेन्थ टर्म भनेको छ है। एलएमएन भनेको फोर्थ, सेभेन्थ र टेन्थ टर्म भनेको छ। मैले यहाँ कसरी निकालेँ, यो जेनरल फर्मबाट निकालेँ है, यहाँबाट निकालेर यहाँ हालेँ भनेको बुझिराख्नु। फेरि यहाँबाट निकालेर तल हालेको छु है मैले। दाइ यो एआर क्युब कताबाट आयो, एआर सिक्स कताबाट आयो भन्नुभयो भने यो जेनरल टर्म मैले अघि नै भनिसकेँ, जियोमेट्रिक सिक्वेन्स अथवा प्रोग्रेसनको जेनरल टर्मबाट चाहिँ मैले त्यो फोर्थ टर्म, सेभेन्थ टर्म र टेन्थ टर्म निकालेँ। यति बुझ्नुभयो? ओके, बुझ्नुभयो नि है। यति चाहिँ मैले यसरी निकालेँ है। अब मैले यसरी निकालेँ। अब निकालिसकेपछि चाहिँ मैले अब हजुरहरूलाई एउटा कुरा थाहा छ कि छैन, जसमा चाहिँ हाम्रो के भनेको छ भने अब जियोमेट्रिक टर्म भनेको मैले अघि भनेको थिएँ एबिसी यदि जियोमेट्रिक सिक्वेन्स अथवा जियोमेट्रिक प्रोग्रेसनमा छ भने हाम्रो के हुन्छ, बी भनेको चाहिँ मैले के गरेको थिएँ, रुट एसी गरेको थिएँ कि थिएन? थिएँ नि। मैले के गरिदिन्छु सिम्पली यसलाई A square is equals to AC गर्न पाउँछु नि, पाउँछु हो। ए सिम्पली ए को ठाउँमा के छ यहाँ एल छ, बी को ठाउँमा के छ एम छ र सी को ठाउँमा एन छ।